माता स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। दयाकी मूर्ति तिम्रै छाया, दयाकी मूर्ति तिम्रै छाया, पाइरहौँ हामी तिम्रै माया, पाइरहौँ हामी तिम्रै माया। माता स्वस्थानी हे महारानी, माता स्वस्थानी हे महारानी, तिमी नै हाम्री दयाकी खानी, तिमी नै हाम्री दयाकी खानी। प्रेरणादायिनी भक्ति भाविनी, प्रेरणादायिनी भक्ति भाविनी, माता परमेश्वरी स्वस्थानी, माता परमेश्वरी स्वस्थानी। स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। जय स्वस्थानी मा। अब म स्वस्थानी माताको व्रतकथा आरम्भ गर्दछु। सबभन्दा पहिले हामी फुल, अक्षता र पुष्पहरू लिएर, चन्दन अक्षता पुष्पहरू लिएर हात जोडौँ र देवी माताको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैर्स्तवैर्वेदै साङ्ग पद क्रमुपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यास्यातं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बर मल्लिका माला लङ्कृत कुण्डला प्रविलस मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपाहं तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। हरि ओम तत्सत् तत्सत् ओम तत्सत्। आज म अष्टादशौं अध्याय प्रारम्भ गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा आएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइरहेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरिकन जालन्धरको छातीमा ताकी त्रिशूल हाने।
त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्व पूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती भइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकोले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै पनि छैन। हे जे पनि गर्न सक्छन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा वृत्तान्त सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम प्रथम गण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके। अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडिजडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोट नाग, शङ्खनाग, कुलिक नाग, तक्ष नाग, पदम नाग, वरुण नागहरू, नागिनीहरू वस्त्र भूषणले सिँगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरको व्रत गर्न लगाई जो दुःख छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिेश्वर, यहाँ त दुखी कोही पनि छैनन्। त्यो वचनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपा दत्त दर्त धार्त राष्ट्र नागको घर छ। उनका श्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो भनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरूको छेउमा गए। शङ्खचूड नाकी श्री हिरावती, रत्नचूड नाकी श्री रत्नावती, कृपा दत्त नाकी श्री मृगावती, धार्तराष्ट्र नाकी श्री मदनावती, ती श्रीहरू पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ गएपछि बस्न नसकी वियोग जनित दुःखले वनमा आएर बसेका भए पनि महा सत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्केर हेरे। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषेश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी शुद्ध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषेश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै पुरा वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना जातका फल फुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन रक्तचन्दन केसर सिन्दुर फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सब घाँस श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, आर्घ्य दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुटका नाना जातका फलफुल सगुन समेत आफ्ना पतिलाई दिनु पनि, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बहाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण बस्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्। यसमा अन्यथा नमाने भने ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी श्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ वन बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी आर्घ्य दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भने र स्तुति समाप्त हुन साथ हजार सूर्य जस्तो तेज भएकी स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असंख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायाम नागिनी स्वस्थानी व्रत कृतम नाम अष्टदशो अध्याय। हरि ओम तत्सत्। ओम जय स्वस्थानी माता, जय स्वस्थानी माता। आजलाई यतिकै। अब हामी फेरि पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलम ओ मंगल जगत मंगलालय श्रीमान दीन किरण निबोधित नवनलिन दलन निभेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राधृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः दिव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् संकलं परस्मै नारायणेति समर्पये तत्।